Hello everyone, it's me Rohit Mahato. मेरो नाम चाहिँ रोहित महतो होइन। धनी भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म दौडिँदा यता 4:30 बजे निस्किएर दौडिँदा दौडिँदा यता त्रिपुण्डारको पार्कमा पुगिसक्यौँ होइन। एकजना चाहिँ उ त्यहाँ पुरा कसरत, मलाई त यस्तो थकाइ लाग्यो क्या। म त एकछिन अब दौडिएपछि त अब चिलमा त बस्नु पऱ्यो एकछिन, त्यही भएर म त एकछिन मस्त चिलमा छु। अब थकाउन त थकाइन्छ, पेटले चाहिँ अलि यसो दौड्यो भने भुँडी बढ्न लाग्थ्यो। यसो डाइट पनि भइरहेछ, ठिक छ, डाइट भइरहेछ, ठिक छ। जे होस् यहाँ मस्त खेल्ने कुरा पनि धेरै छ क्या। यो यसलाई के भन्छन् खै नामै बिर्सेँ यार। म चाहिँ यता होइन, एकजना चाहिँ मस्त यहाँ के हो यो खै के नाम हो यसको चाहिँ थाहा भएन।
झुला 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 होइन,
झुला हो खोइ कता झुला?
झुला त
यहाँ मस्त झुला। म चाहिँ यसो साइक्लिङ हान्नुपर्छ क्या हो, अहिलेसम्म कहिले हानेको छैन।
यही हो साइकल।
ए यो साइक्लिङ हो र होइन, यस्तो हो। 1 2 3 4 5 6, बाँकी मजा आइरहेछ गर्न नि। यो उता पनि एकजना छ ट्याक्क। भाइ जे होस् के हो, अझै दामी हुन्छ अलि दिनमा। आहा मजा आउँछ। ओ my God, तेरिका भुरै मजा आउँछ।
हेलो एभ्रिवान, यो कुन एक्सर्साइज हो यो बताइदिनु पऱ्यो है। यो चाहिँ वा
1 2 3 4।
यो के को प्र्याक्टिस हुँदैछ साथी, जोनी सिन्स हुँदैछ। वा what exercise.
बाँकी होइन यस्तो गाह्रो चाहिँ नहुने रहेछ,
गाह्रो त हुँदैन नि।
सिम्पल के, आफ्नो शरीर आफै अल्गाउनु परेछ खुट्टाले क्या।
हाम्रो साथी एकदम फ्युचरको लागि प्र्याक्टिस गर्दैछ।
यो पनि मजा आउँछ होला।
यो मजा आइसकेको छ। ल यो साइक्लिङ हो यो चाहिँ।
यो कसरी हो?
ल ल साइक्लिङ
बाँकी कसरी हो?
हो यसरी हो। वाह वाह वाह, म्याराथनको लागि रेडी हुँदैछ हाम्रो के अरे रोहित भाइ।
1 2
3
1 2 2 3 1 भन्थ्यो म्यादीमा।
वाह वाह वाह, 1 2 3 है, 1 2 3। वाह
ल बस्नु त्यहाँ तपाईँलाई।
है, 4 ल भयो।
हामी चाहिँ अब ट्याक्क पार्कबाट होइन, अब चाहिँ किनभने हामी चाहिँ छिटो निस्केको भन्नाले अब छिटो घर पुग्न पनि पऱ्यो नि त। यहाँ आउनु मात्र त्यो स्टोर होइन कि त्यहाँ घर पनि टाइममा पुग्नु पऱ्यो त्यो हो। अनि हामी चाहिँ यता ठ्याक्क गाविस भनौँ न, त्यहाँ अगाडि चाहिँ गाविस भन्थ्यो नि, खै यहाँको चाहिँ के भन्छन् थाहा भएन। तर यहाँ यस्तो दामी छ भ्यू पनि होइन।
Royal garden resort.
Royal garden restaurant छ होइन, बन्न लागिरहेछ। अब अलि दिनमा त्यो पनि बन्छ, त्यो पनि बनिसकेपछि मैले तपाईँहरूलाई यहाँ भ्लगमा धनी भ्लगमा एड गर्छु क्या। के हो यहाँ
धनी मान्छेहरू आउने ठाउँै रोयल गार्डन रिजोर्ट हो।
यहाँ पनि मस्त सागहरू पाइने रहेछ क्या हो है यहाँ के। अब एकछिन हामी चाहिँ
खोले
ऊ के भन्छन् चरीमा चाहिँ पानी पिउन पर्ने हुन्छ, किनकि अब बिहानै बिहानै कति माइन्ड फ्रेस हुन्छ नि त। किनकि अब त्यस्तो प्युरिफाई भएको चडीको होइन, चडीको राम्रो भन्छ नि त धाराभन्दा। अब चडीको पानी हामी चाहिँ खानुपर्ने हुन्छ। दुईजना छौँ आज चाहिँ ट्याक्क दुईजना हो।
दाजुभाइ भ्लग।
भोलि पर्सि फेरि केटाहरूले अनि देख्यो भिडियो देखेपछि आउन खोज्छन् के, अनि त्यतिखेर म फेरि भिडियो बनाउँछु। धेरैजना लगभग अब डे डेमै आउँछ भ्लग, डे 1 डे 2 भनेर। अब भ्लगको लागि चाहिँ यताउता मैले चाहिँ जान परेन, चिन्ता पनि भएन, भ्लग चाहिँ अब सधैँ आउने भयो। फाइनली हामी चाहिँ यता चडी चाहिँ पुगिसक्यौँ होइन। के हो चडी चाहिँ ठिकै रहेछ, सफै रहेछ। अब यहाँ नुहाउँछन्, कपडा धुन्छन्, अनि यताउता के के हुन्छ। अनि हाम्रो फाइनली हाम्रो चडी चाहिँ यो रहेछ है। चडी चाहिँ यो दुइटा छ टक्क टक्क दुइटा। पानी पनि यस्तो शुद्ध पानी, माइ बिचमा ठ्याक्क रुख पनि रहेछ कि, यस्तो दामी। ओहो पानी त गहिरो रहेनछ, यहीँ देखिँदा रहेछ जमिनै, कस्तो दामी छ। अब चाहिँ टक्क
भने भ्लगरलाई एउटा कुरो देखाउँछु, आज म यहाँ डुब्दैछु, म डुब्न लाग्यो यहाँ।
अब कस्तो कुरा गर्नुभयो भन्नाले अब त्यो हुन्छ नि
अब म आज यति पानीमा डुब्दैछु।
होइन के, कस्तो कुरा त्यस्तो कुरा गर्नुभयो क्या, त्यो के भन्छन् त्यो खुर्सानीको बोटमा झुन्डेर मर्न लागे जस्तै भयो क्या।
खुर्सानी बोटमा झुन्डिसक्यो, अब प्राण मात्रै जान छ।
तेरिका
भाइले आज 4 दिनपछि मुख धुँदैछ। यति भएपछि घरमा गएर नुहाउनु परेन।
कति मजा लाग्यो यार। अब घर घर नुहाउनु पर्ने हुन्छ,
यति नुहाउँछौ?
नुहाइहाल्नु पर्यो नि यार। निन्द्रा पनि लागिरहेको थियो, अब के गर्नु, निन्द्रा सिन्द्रा अब लाग्दैन। पानी पियो कि नपिउने हो?
नपिउने फोहोर जस्तो लाग्छ।
थोरै छ ल ठिक छ। ओके हो, यहाँ त माछा पनि रहेछ, देखाइदिउँ है माछा। अब देखिन्छ कि नै यार, देखिन्न यहाँ। जाउँ हामी चाहिँ लाग्यो अब घरतिर। यहाँ ट्याक्क बस्ने कुरा पनि रहेछ। अहिले चाहिँ हामी हिँड्दैछौँ होइन। अब हिँडेर अब लगभग एकछिनमा लगभग 1 किलोमिटर होला, 1 किलोमिटर घर पुग्न।
1 किलोमिटर घर पुग्नु।
घर पुगेपछि अब नुहाइधुवाइ गरिन्छ, फ्रेस भइन्छ, पसल गइन्छ होइन। अहिले त अब यहीँ हो। कस्तो छ यो चाहिँ, यसलाई के भन्छन् यार, अगलीको फाँट भनौँ न। उतापट्टि चाहिँ मामा भान्जा भन्छन्, यतापट्टि चाहिँ यो अगलीको फाँट हो। पहिला रोड नहुँदा यस्तो खतम थियो, अहिले रोड भएछ, यस्तो मजा भएछ, मजा मजा। यहाँ त साइक्लिङ जे गरे पनि भयो। यहाँ त मान्छे कति धेरै थियो र अघि नै आउँदाखेरि, ए लास्टै धेरै मर्निङ वाक गर्ने आउने रहेछन्। साइडमा कुलो छ, कुलोमा पानी टक्क, फेरि आफ्नै ध्यानमा के
मस्त मोला।
मस्त मला अरे। म पनि यतै छु, अब जाँदैछौँ, अब कतिखेर पुगिन्छ, अब आज कता कता गइन्छ होइन, मैले चाहिँ सबै भ्लगमा देखाउने छु तपाईँहरूलाई, हेरिदिनु होला चट्ट पारेर। हेलो हेलो, म चाहिँ अहिले पसल गएर बसेर अनि यसो काममा हात यसो उस गरिदिएर अब चाहिँ घरतिर, पसलबाट चाहिँ अब घरतिर। अहिले चाहिँ यस्तो घाम छ यार, के विधि घाम हो, थत् यस्तो घाम छ यार, लास्ट घाम। कालो मान्छे झन् कालो बनाउने भयो कि, टेन्सन भयो, अब टोपी लाउनु पऱ्यो कि भाइ। लास्ट घाम छ है, के विधि घाम हो, यति घाम छ यार। अब कहाँतिर गइन्छ अहिले, कहाँतिर गइन्छ थाहै छैन। धेरै दिन भइसक्यो घुम्न नगएको पनि। अब यसो अब हेरौँ, हाम्रो घरको काकी बोरा सुकाउँदै हुनुहुन्छ, मस्त। घर पनि पुग्न लागिसक्यो, धन्न टाढा छैन क्या पसल, नजिकै यता शेरगन चोक, शेरगन चोक र गोडा चोकको ठ्याक्क बिचमा चाहिँ हाम्रो घर छ, पसल चाहिँ शेरगन चोकमा छ। हेलो हेलो, आज हामी यसो आइदिएको दुईजना होइन, सुमन र म। ऊ चाहिँ टक्क यहाँ पिसा फेरेर आइरहेछ, म चाहिँ यता भ्लग बनाइरहेको छु। अब घुम्न पनि पऱ्यो नि त, माइन्ड फ्रेस गर्नु पऱ्यो। दिनभरि अब एक्लै झ्याउ लाग्छ नि त, एक्लै लास्ट झ्याउ लाग्छ, त्यही भएर सुमनलाई बोलाउँछु। ऊ पनि कामबाट गएर भर्खरै आएछ। यतापट्टि घाम थियो, घाम त डुबिसक्यो क्या। यता यो नरैनी यस्तो दामी देखिन्छ नरैनी, ओहो दामी देखिन्छ। अब हामी यहाँबाट गएको चाहिँ अब नारायणहाटतिर गइन्छ होला, थाहै भएन अब कता गइन्छ, जान त गइन्छ। आज दौडिन गएको के हो, खुट्टा त दुखेछ मा, बहुत खुट्टा दुखेछ। यस्तो देखिँदा रहेछ तलबाट चाहिँ भिडियो गर्दाखेरि।
ऊ चाहिँ टक्क म बसेर यसो हामी चाहिँ अब फोटोसोटो भिडियो सिडियो बनाउनु पर्ने हुन्छ। भिडियो पनि बनाइन्छ, फोटो खै खिचिन्छ नै थाहै भएन। यत्तिकै आएको छौँ हावातालमा। अब हेरौँ, अब यसपछि चाहिँ नारायणहाट गइन्छ।